केन्द्रीय ब्याङ्कले गर्ने कार्य हो। यसलाई हामी क्रेडिट कन्ट्रोल पनि भन्छौँ। यो क्रेडिट कन्ट्रोल भनेको चाहिँ के हो त भन्दाखेरि क्रेडिट कन्ट्रोल भनेको एउटा major function of central bank, यो केन्द्रीय ब्याङ्कको प्रमुख कार्यमा पर्दछ। यसको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि वित्तीय स्थायित्व गर्ने, मुद्रास्फीति नियन्त्रण गर्ने, हैन। यसको मूल उद्देश्य यो साख नियन्त्रणको मूल उद्देश्य भनेकै के हो भन्दाखेरि यसमा वित्तीय स्थायित्व, एउटा फाइनेन्सियल स्टेबिलिटी ल्याउने, मुद्रास्फीति नियन्त्रण गर्ने, कन्ट्रोल इन्फ्लेसन। अब यसलाई मैले डेफिनेसन लेखेको छैन है, तर मैले अब अर्थतन्त्रको दिगो विकास गर्ने। अब यसलाई अब एउटा पोइन्ट लेखिदिन्छु अनि ट्याक्क मिनिङ बनिहाल्छ एउटा। यसमा के हुन्छ भन्दाखेरि यसमा यो केन्द्रीय ब्याङ्कले बिएफआइजको, हैन, केन्द्रीय ब्याङ्कले बिएफआइजको कर्जालाई वाञ्छित सीमा भित्र राखी वाञ्छित सीमाभित्र भित्र राख्ने काम गर्दछ मात्रै भन्दा नि हुन्छ। ल, यो central bank makes the central bank targets the lending of BFI to be within specific limit under this function, है, under this function. अब यसको मेन उद्देश्य भनेको फाइनेन्सियल स्टेबिलिटी हो, इन्फ्लेसन कन्ट्रोल अनि सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट लगायतका यसका उद्देश्यहरू हुन्छन्। केन्द्रीय ब्याङ्कले चाहिँ ब्याङ्कहरूको कर्जा धेरै नबढोस्, बढ्दाखेरि पनि यतिसम्म बढोस् भन्ने हिसाबले समग्र रूपमा यो कार्यहरू गर्छ। अब यसको लागि चाहिँ मेन भनेको सोध्ने एक्जाममा क्वेसन यो टेक्निक्स के हुन्छ त, है, टेक्निक्स के हुन्छ। अब टेक्निक्स पनि भन्न सक्छ, टुल्स पनि भन्न सक्छ, मेथड्स पनि भन्न सक्छ, विधिहरू जुन हिसाबले अब उपकरण पनि भन्न सक्छ, होइन, साख नियन्त्रणका उपकरण पनि भन्न सक्ला, साख नियन्त्रणका विधिहरू भन्न सक्छ। यो कसरी गर्न सक्छ अफ क्रेडिट कन्ट्रोल, यो हेरौँ है त। यो साख नियन्त्रणको विधि हेर्दै गर्दाखेरि एउटा दुईटा विधि हुन्छ। एउटा हुन्छ क्वान्टिटेटिभ, यो भनेको परिमाणात्मक विधि, परिमाणात्मक विधि क्वान्टिटेटिभ टुल्स, अनि अर्को हुन्छ क्वालिटेटिभ टुल्स, गुणात्मक विधि है। एउटा परिमाणात्मक विधि हुन्छ। अहिले एकछिनमा भनिदिनु, इएसआरएम भनेको वातावरणीय जोखिमलाई न्यूनीकरण गर्नुपर्ने, त्यसलाई भन्छ इएसआरएम है। Environmental and social risk management भन्छ त्यसलाई। ब्याङ्कहरूले लगानी गरिराख्दाखेरि यो जस्तो प्लास्टिक जन्य उद्योगहरूमा धेरै लगानी गर्यो भने त्यसले कार्बन उत्सर्जन धेरै गर्छ। अहिलेको क्लाइमेटिक चेन्जमा पनि ब्याङ्कहरूको समस्या देखिने भयो, त्यसलाई भन्छ इएसआरएम च्यालेन्जेस। त्यसको लागि चाहिँ केन्द्रीय ब्याङ्कले विभिन्न नीति नियमहरू बनाएको पनि छ, इएसआरएमका गाइडलाइन्सहरू बनाएको छ, त्यसको प्रभावकारी पालना गराउने, त्यसको यो इन्भाइरोमेन्टल अडिटहरू पनि गराउने, त्यस्तो कामहरू गर्न सक्छ। ल, पढाइराख्दा बिचमा पछि भनिदिउँला नि त, ठिकै छ भने त सोध्नु पनि राम्रै कुरा हो। ल, अब हामी यसमा जाउँ, क्वान्टिटेटिभ टुल्स। क्वान्टिटेटिभ टुल्स र क्वालिटेटिभ टुल्स हेर्दै जाउँ है त। यो परिमाणात्मक विधिमा के के पर्छ भन्दाखेरि परिमाणात्मक विधिमा चाहिँ यो भनेको यो डाइरेक्टली क्वान्टिटेटिभको अर्थ के हो भन्दाखेरि जुन चाहिँ हामीले काउन्ट गर्न सक्छौँ सजिलै, जसलाई हामीले गणना गर्न सक्छौँ, त्यसलाई भन्छ क्वान्टिटेटिभ टुल्स है। यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्क रेट हुन्छ, एउटा ब्याङ्क रेट भयो। ब्याङ्क दरको हिसाबले, ब्याङ्क दर भनेको राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई कर्जा दिने ब्याज दर। इक्जाम्पलको लागि अहिले कति छ? अहिले 6.5% छ। अहिले 6.5%मा केन्द्रीय ब्याङ्कले ब्याङ्कहरूलाई कर्जा दिन्छ, बढाएको छैन यो अहिले। अर्को हुन्छ ओपन मार्केट अपरेसन। यो हामी ओपन मार्केट अपरेसनको बारेमा पढ्छौँ पनि। तपाईँलाई एउटा होमवर्क पनि दिन्छु आज।
एउटा भिडियो हेर्नु होला है। मेरो युट्युब च्यानलमा मैले एउटा भिडियो हालेको छु, ओपन मार्केट अपरेसन भन्ने हालेको छु। सिम्पली युट्युबमा गएर सर्च गर्ने, छोटो भिडियो छ यो, यो बुझिहाल्नुहुन्छ। त्यो हुँदाखेरि भोलि हामीले गर्न अलिक सजिलो हुन्छ, अरू टपिकहरू डिस्कस गर्न सजिलो हुन्छ। यो हेरेर आउनु, म बरु तपाईँलाई लिङ्क पनि दिइरहेको छु। म तपाईँलाई मेरो युट्युब च्यानलको लिङ्क पनि दिइरहेको छु। खुला बजार कारोबारको एउटा धेरै भिडियो छैन, छोटो भिडियो छ त्यो, त्यसले त्यो हेरेर आउनुभयो भने सजिलो हुन्छ पढाउनलाई पनि भोलि मलाई। ल मैले यसमा च्याट बक्समा सबैलाई लेखिदिएको छु है। ल अब कन्टिन्यू गरौँ त्यसैलाई है त। एउटा खुला बजार कारोबारको माध्यमबाट पनि हुन्छ है। अनि त्यस्तै गरी खुला बजार कारोबार गरेर यसको ठ्याक्कै ओपन मार्केट अपरेसनको हेर्नु होला। त्यस पछाडि अब अर्को चाहिँ यसले विभिन्न तरलताका अनुपातहरू पनि, लिक्विडिटी रेसियोजहरू पनि लागू गर्ने गरेको हुन्छ। जस्तै CRR cash reserve ratio, SLR statutory liquidity ratio. CRR र एसएलआरको बारेमा नयाँ विद्यार्थीले अहिले बुझ्नु हुँदैन, बिस्तारै बुझ्नुहुन्छ। हामी निर्देशन पढ्दाखेरि निर्देशन नम्बर 13 मा यो कुरा मजाले बुझ्छौँ। सिम्पली के मात्रै बुझौँ अहिलेको लागि भने ब्याङ्कहरूले आफ्नो जति पनि डिपोजिट कलेक्सन गर्छन् पब्लिकबाट, त्यो डिपोजिट कलेक्सन गर्दाखेरि राष्ट्र ब्याङ्कमा केही रकम राख्नुपर्छ, त्यसलाई भनिन्छ सिआरआर है। एसएलआर भनेको चाहिँ त्यही मध्येबाट अरू पनि, जस्तो ब्याङ्कले आफ्नो भल्टमा पनि राख्छ, ब्याङ्कले विदेशी ब्याङ्कहरूले जारी गरेको ऋण पत्रमा पनि लगानी गर्छ, नेपाली ऋण पत्रमा पनि लगानी गर्छ, सरकारका सुरक्षण पत्रमा पनि लगानी गर्छ। हो त्यस्ता त्यस्ता चिजहरूलाई चाहिँ एसएलआर भनिन्छ, स्ट्याटुटरी लिक्विडिटी रेसियो, वैधानिक तरलता अनुपात भन्छ। यो तपाईँले पछि पढ्नुहुन्छ, यो निर्देशन नम्बर 13 मा पढ्नुहुन्छ। त्यो हामी यो यस पछाडि पढि नै हाल्छौँ। यो केन्द्रीय ब्याङ्कको टपिक सिद्धिएपछि अब नयाँ विद्यार्थीहरूले पनि हिजो अस्ति 15-20 दिन अगाडिको भिडियो पनि हेर्नु चाहिँ पर्यो है। उडानमा कन्फ्युजन जे जे भएको छ, समस्या भएको छ भने उडानमा पनि कुराकानी गर्नु होला, यसरी यसरी गर्नु भनेर उहाँहरूले सम्झाइदिइहाल्नुहुन्छ है त। अब अलिकति अफिसर लेभलको लागि राम्रै जागिर खान खोजेपछि मेहनत पनि राम्रै चाहिन्छ, मेहनत गरौँ, हामीले सपोर्ट गरेकै छौँ, सधैँ गर्दै पनि जान्छौँ। र तरलता अनुपातको पुरै कुरा पनि भयो। त्यस्तै गरी रिफाइनेन्स सम्बन्धी पनि व्यवस्थाहरू पनि राष्ट्र ब्याङ्क, यो केन्द्रीय ब्याङ्कले रिफाइनेन्सका व्यवस्थाहरू पनि गरेको हुन्छ। यो पनि हामीले क्वान्टिटेटिभ टुल्समा राख्न सक्छौँ। अब क्वालिटेटिभ टुल्समा हामीले हेर्ने हो भने रिफाइनेन्स अहिले हामी पढिहाल्छौँ तुरन्तै एकैछिनमा। अब क्वालिटेटिभ टुल्सको कुरा गरिराख्नु पर्दाखेरि चाहिँ अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि एकल ग्राहक सीमा ब्याङ्कहरूलाई अब तपाईँहरूले कर्जा दिइराख्दाखेरि यसरी यसरी कर्जा दिनु होला, म बुझाउँछु फेरि हेर्नु है, सुरुदेखि यतै हेरौँ ल, अन्त लेखिसकेर गरे पनि हुन्छ, म सबै बुझाइदिइहाल्छु अहिले यो फेरि एकचोटि। एन्ड सेक्टोरल लिमिट, यो चाहिँ एकल ग्राहक सीमा र क्षेत्रगत कर्जा सीमा एउटा भयो। त्यस पछाडि अब अर्को चाहिँ हाम्रो लोन टु भ्यालु रेसियो, कर्जा र धितो सुरक्षण, धितोको बजार मूल्य बिचको अनुपात, कर्जा र धितोको बजार मूल्य बिचको अनुपात, यो पनि एउटा तरिका हो। अब अर्को कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था, यो पनि एउटा अर्को उपाय हो। त्यस्तै गरी अब यसमा चाहिँ ब्याजदर स्प्रेडको कुरा पनि, इन्ट्रेस्ट रेट स्प्रेड पनि एउटा अर्को तरिका भयो, यहाँभन्दा बढी नाफा खान पाउँदैनौ भन्ने हिसाबले। सिआरआर चाहिँ बिएफआइले राष्ट्र ब्याङ्कको खाता बनाइएको हुन्छ, राष्ट्र ब्याङ्कको खातामा जम्मा गर्छ, राष्ट्र ब्याङ्कमा मेन्टेन गर्नुपर्छ है। डिपोजिटको 4% मेन्टेन गर्नुपर्छ, जति डिपोजिट हुन्छ त्यसको 4% मेन्टेन गर्नुपर्छ। तपाईँले यो टपिक चाहिँ उसमा पनि बुझ्नुहुन्छ, बिस्तारै क्रेडिट क्रिएसनमा पनि बुझिहाल्नुहुन्छ।
ल, समग्रमा भन्नुपर्दाखेरि केन्द्रीय ब्याङ्कले गर्ने कुराहरूमा यो पनि भयो। त्यस्तै गरी अब अर्को चाहिँ हाम्रो यो कम्पलसरी लेन्डिङ प्रोडक्टिभ सेक्टर, जस्तो कृषिमा लगानी गर्नै पर्ने, ऊर्जामा लगानी गर्नै पर्ने, यति लगानी गर्नै पर्ने भन्ने हिसाबले ब्याङ्कहरूलाई बाध्यकारी व्यवस्था गर्छ। त्यो पनि एउटा गुणात्मक विधि हो है, गुणात्मक विधि हो। ल, जस्तो यहाँ हेर्नु, अब सुरुदेखि हेरौँ यो पोइन्ट, कन्फ्युजन हुनसक्छ तपाईँहरूलाई होइन, यो सबैभन्दा क्यालकुलेसनै छ भन्ने हुनसक्छ है। अब यहाँ बुझौँ, क्वान्टिटेटिभ टुल्स भनेको कस्तो हो भन्दाखेरि नि, यो टुल्स भनेको चाहिँ केन्द्रीय ब्याङ्कले ब्याङ्कहरूलाई पैसै दिन्छ कि पैसा लिन्छ है, कि यो ब्याजदर केन्द्रीय ब्याङ्कले ब्याङ्कहरूलाई दिने कर्जाको ब्याजदर भयो एउटा तरिका क्वान्टिटेटिभ, लाउ तिमी यति पैसा लगा अथवा तिम्रो पैसा मलाई देऊ हो, त्यो हिसाबका कुराहरू क्वान्टिटेटिभ टुल्समा पर्छन्। क्वालिटेटिभ टुल्समा के पर्छ भन्दाखेरि तिमीले कारोबार गर्दाखेरि यो यो कुरा हेर, तिमीले कर्जा दिँदाखेरि यो यो कुरा हेर भन्ने हिसाबले भन्छ भने त्यो चाहिँ क्वालिटेटिभ टुल्स हो है। अब क्वान्टिटेटिभ टुल्समा हामीले हेर्ने भने यो परिमाणात्मक विधिमा हामीले हेर्दै जाँदाखेरि मार्जिन लेन्डिङको लिमिट पनि यसमै पर्छ, लोन टु भ्यालु रेसियोको कुराहरू, मार्जिन लेन्डिङ लिमिटका कुराहरू पनि यो सिङ्गल अब्लाइगर लिमिटमै पर्ने भइहाल्यो। यहीँ लेख्दाखेरि हुन्छ, तपाईँलाई लेख्न मन लाग्यो भने मार्जिन लेन्डिङका लिमिटहरू पनि यहीँ लेख्दा हुन्छ। अन्त ठिक छ, त्यो पनि छुट्टै लिमिटको रूपमा पर्छ। ल, thank you. अब यता हेरौँ, जस्तो ब्याङ्क दरमा केन्द्रीय ब्याङ्कले ब्याङ्कहरूलाई कर्जा दिन्छ, यो एउटा परिमाणात्मक विधि नै भयो नि त क्लियरली हो। अर्को खुला बजार कारोबार गर्छ, जस्तो राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूमा अधिक तरलता भयो भने हरेक हप्ता खुला बजार कारोबारको काम गर्छ, बुधबार बुधबार गर्छ हरेक हप्ता है। हरेक हप्ता चाहिँ हरेक बुधबार, यदि बुधबार बिदा भयो भने अर्को दिन हुन्छ, बिहिबार हुन्छ हो। त्यस्तो खुला बजार सञ्चालन समितिको बैठक बस्छ अनि उसले चाहिँ रिपो र रिभर्स रिपोको कारोबार गर्छ है, हरेक हप्ता गर्छ उसले। अनि यसको 14 दिनसम्मको हुन्छ, इभन बढ्दै बढ्दै 6 महिनासम्मको पनि हुन्छ। तपाईँले त्यो एउटा भिडियो हेर्नु होला, ओपन मार्केट अपरेसन बुझिहाल्नुहुन्छ। त्यस पछाडि तरलता अनुपात अर्को, लिक्विडिटी रेसियोजहरू अर्को छ, जसमा सिआरआर एसएलआरका कुराहरू, नेट लिक्विडिटी रेसियोका कुराहरू यो त्यसमा पर्दछन्। तरलता अनुपातहरू पनि ब्याङ्कले जबरजस्ती मेन्टेन गर्न लगाएर भए पनि कर्जा नि डाइरेक्टली रोकिदिन्छ, सिधै कर्जा लगानी गर्नै पाउँदैन ब्याङ्कले होइन, त्यति तरलता अनुपातहरूको कर्जा लगानी गर्नै पाउँदैन। अर्को चाहिँ पुनर्कर्जा सुविधा पनि दिन्छ, ल तिमीलाई पैसा पुगेको छैन म तिमीलाई कर्जा दिन्छु भनेर कर्जा नै सप्लाई गर्ने भयो केन्द्रीय ब्याङ्कले। त्यसले गर्दाखेरि ब्याङ्कहरूमा कर्जा बढ्ने भयो है। यो टपिक कुन भित्र पर्छ? केन्द्रीय ब्याङ्कको काम कर्तव्य अधिकार हामी पढ्दैछौँ, केन्द्रीय ब्याङ्कको काम कर्तव्य अधिकार भन्ने टपिकमा पर्छ। मैले तपाईँलाई सिलेबसमा पनि देखाएको थिएँ अस्ति है। अब यो अफिसर लेभलको हुँदाखेरि जस्तो यो नेपाल ब्याङ्कको अफिसरमा पनि यो छ, सोध्छ मजाले, कृषि विकास ब्याङ्कमा पनि सोध्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि सोध्छ। केन्द्रीय ब्याङ्क भन्ने टपिकमा पर्छ है त, अथवा नेपाल राष्ट्र ब्याङ्क भन्ने टपिकमा पर्छ। यो कस्तो कन्फ्युजन भएको त हो। अनि नयाँ विद्यार्थीले सिलेबस एकचोटि राम्रोसँग हेर्नु होला, सिधै होइन, सिधै डाइरेक्ट क्लास मात्रै सिधै आउने, ल यसले सब भन्छ म सार्छु भन्ने हिसाबले अहिलेका दिन गइसके त्यो। हामी कलेज पढ्न आएका छैनौँ है, हामी प्रोफेसनल कोर्स पढ्दैछौँ, हामीले लोकसेवामा नाम निकाल्नु पर्नेछ। अनि त्यो हुँदाखेरि एकदम सानो सानो कुरा मात्रै मलाई नसोध्नु होला, सोध्न पाइन्छ नपाउने होइन, तर त्यो क्लासलाई अलिकति त्यसले डिस्टर्ब गरिहाल्छ कि। एसएलएफ इन्ट्रेस्ट रेट कोरिडोरहरू लेख्न मिल्छ मजाले मजाले, thank you, त्यो थप्न सकिन्छ। त्यो भनेको हाम्रो यसकै अन्तर्गतमा पर्छ, सङ्ख्यात्मक उपायमै पर्छ, भनेको क्वान्टिटेटिभ टुल्समै पर्छ। इन्ट्रेस्ट रेट कोरिडोरका कुराहरू यहीँभित्र पर्छ है। ब्याजदर कोरिडोर पनि यो चाहिँ अन्तर ब्याङ्क ब्याजदर मिलाउनको लागि केन्द्रीय ब्याङ्कले गरेको उपाय हो। अब यो हामी पनि पढ्छौँ अहिले, म डिटेलमा बुझाउँछु पनि, मैले लेख्न छुट्याएको थिएँ। ल यसरी चार पाँचवटा चार पाँचवटा लेख्दाखेरि भइहाल्छ है। मेजर मेजर पाटोहरू यही नै हो यसमा केन्द्रीय ब्याङ्कले गर्ने। अब एकल ग्राहक सीमा र क्षेत्रगत कर्जा सीमा भनेको चाहिँ, एकल ग्राहक सीमा भनेको एउटा ग्राहकलाई अथवा उसको परिवारलाई अथवा उसको ग्रुपलाई कतिसम्म लोन दिन पाउँछ ब्याङ्कले, त्यसलाई भनिन्छ सिङ्गल अब्लाइगर लिमिट। अब यो निर्देशन नम्बर 3 मा छ, यो डाइरेक्टिभ्स पढ्दाखेरि पढिहाल्नुहुन्छ। 25% अफ कोर क्यापिटल हो हैन, प्राथमिक पुँजीको 25% सम्म लगानी गर्न पाउँछ। अनि त्यस पछाडि अब अर्को चाहिँ गेवालीजी के भन्नुहुन्छ हौ तपाईँ? हामी क्रेडिट कन्ट्रोल पढ्दैछौँ है, कस्तो कन्फ्युजन त्यो बिचमा क्लास डिस्टर्ब नगरौँ न यार। क्रेडिट कन्ट्रोल भनेको केन्द्रीय ब्याङ्कको कार्य हो, क्रेडिट क्रिएसन भनेको वाणिज्य ब्याङ्कको कार्य हो। वाणिज्य ब्याङ्कहरूले के के काम गर्छन् भन्ने टपिक हो। हामीले केन्द्रीय ब्याङ्कको टपिक पढ्दैछौँ, हिजोदेखि हामी त्यही पढ्दै छैनौँ। ल अरू अरू कुरामा झगडा गरौँ न यार, त्यो सानोतिनो कुरामा के झगडा गर्नु? सर यो टपिक किन भएन, यो यसमा यो के हो भनेर भन्ने हिसाबले पो भन्ने हो त यार। यो सिलेबसमा कुन टपिकमा पर्छ भन्ने नभनौँ न। हिजो बासेल हामीले पढिसक्यौँ, योभन्दा अगाडि अर्को क्लास पनि पढेका थियौँ हामीले। हिजो 5:30देखिको क्लासको कुरा हो यो। अब क्लास मिसाउँदाखेरि तपाईँलाई अर्को टपिक दिनुभयो होला होइन। हामीले हिजो चाहिँ 5:30देखिको 6:30 बजीको क्लासमा त्यो हेरेका थियौँ। 6:30देखि हामीले बासेल पढेका थियौँ, बासेल सकियो, राष्ट्र ब्याङ्कको क्लास पनि सिद्धिएको थियो। आजबाट हामीले कन्टिन्यू त्यही टपिक अनि 5:30देखिको क्लासलाई हामीले 7:30सम्म आज पढाउँछौँ भनेको थियो। बुझिरहनु भएको छ नि पढाएको होइन, अनि किन के चित्त बुझेको छैन तपाईँले भन्नु न यार, बरु क्लियरली भनिदिनु, सर यो चित्त बुझेन त्यही भएर म गनगन गर्दैछु भन्नु। पढाएको टपिक त बुझिरहनु भएको छ नि। ल अब यस पछाडि हामीले अब यो कुराहरू सबै हामीले अब केन्द्रीय ब्याङ्कको टपिकलाई अब सक्छौँ। म अब कमेन्ट हेर्दिनँ होला, केही पनि बिचमा डिस्ट्र्याक्सन मात्रै भइरहेको छ कि। अब म केमा जान्छु भन्दाखेरि अब म चाहिँ तपाईँले खुला बजार कारोबारको एउटा भिडियो हेर्नुहुन्छ। अब म तपाईँलाई जान्छु रिफाइनेन्समा है। रिफाइनेन्स भनेको एउटा टपिक हो, केन्द्रीय ब्याङ्कको गर्ने एउटा प्राथमिक कार्यमै पर्छ यो। पुनर्कर्जालाई हामीले भन्दै गर्दाखेरि के भन्न सक्छौँ भन्दाखेरि पुनर्कर्जा भनेको यो पुनर्कर्जा भनेको त्यस्तो सुविधा हो। सुरुमा डेफिनेसन हेरौँ, त्यस पछाडि यसको कन्सेप्ट पनि बुझौँला। पुनर्कर्जा भनेको केन्द्रीय ब्याङ्कले बिएफआइजको कर्जाको सुरक्षणमा बिएफआइजलाई अधिकतम एक वर्षका लागि दिने कर्जा सुविधा हो। कायम गर्दछन्। ल म मिनिङ बुझाइदिन्छु यसको। Refinance is a loan facility. Refinance is a loan facility provided by refinance is a loan facility provided by NRB to BFIs where up to 1 year भने पनि हुन्छ, up to 1 year On the security BFIs provide to existing borrowers for prescribed sector up to 1 year। यही कुरा हो है। अब यसमा चाहिँ म्याक्सिमम एक वर्षसम्मको लागि यो सुविधाहरू दिन्छ है त। है त। ल, समग्रमा भन्नुपर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई एक वर्षसम्मको लागि कर्जा दिन्छ। म मिनिङ बुझाउँछु अब यो है त, एउटा इक्जाम्पलबाट बुझौँ, तुरुन्तै पुनर्कर्जा बुझिहालिन्छ, ध्यान दिएर सुन्नु है। यो एउटा भयो ग्राहक, यो ग्राहक भए, यो ब्याङ्क वित्तीय संस्था भए, अनि यो छ नेपाल राष्ट्र ब्याङ्क, ठिक छ। अब के हुन्छ भन्दाखेरि नि, एउटा पहिले कर्जा लिइसकेको ग्राहक छ, इक्जाम्पलको लागि मानौँ म कसैको एकजना नाम लिन्छु है त। र सुनिलजीले मानौँ, सुनिल राई हुनुहुन्छ, सुनिल राईजीले चाहिँ मानौँ कुनै ब्याङ्कबाट लोन लिनुभएको छ, सपोज मानौँ कृषि विकास ब्याङ्कबाट लोन लिनुभएको छ। उहाँले मानौँ अब एग्रिकल्चर लोन लिनुभयो अथवा कुनै पनि एउटा इन्डस्ट्री लोन लिनुभयो, ल औद्योगिक कर्जा लिनुभएको छ, इन्डस्ट्री लोन भनेर। उहाँको रेट अहिले मानौँ ब्याजदर घटेको हुँदा 9% छ है, 9%मा छ, लिइसक्नु भएको छ है। उहाँले मजाले मानौँ अहिलेकै 2 वर्ष 3 वर्ष जति भइसक्यो चलाएको, कर्जा चलाएको 3 वर्ष भइसक्यो। उहाँको एउटा गुनासो के रहन्छ भन्दाखेरि मैले यत्रो औद्योगिक कर्जा लिएको छु, म एक्सपोर्ट पनि गर्छु। उहाँले मानौँ एक्सपोर्ट पनि गर्नुहुन्छ है, एक्सपोर्ट पनि गर्नुहुन्छ। मानौँ उहाँले चाहिँ 3 करोडको कर्जा लिनुभएको छ, 3 करोडको लोन लिनुभएको छ, औद्योगिक कर्जा हो यो। औद्योगिक कर्जा लिइराख्दाखेरि अब मलाई समस्या पर्ने भयो भन्ने हिसाबले अब एकछिन नसोध्नु न केही पनि, म बुझाउँदैछु त। त्यति भइसकेपछि अब उहाँले के गर्नुहुन्छ भन्दाखेरि ब्याङ्कमा गएर रिक्वेस्ट गर्नुहुन्छ, हे ब्याङ्क हेर त मलाई मैले यत्रो अर्थतन्त्रमा राम्रो योगदान पुर्याइरहेको छु, त्यही पनि तिमीले मलाई ब्याजदर महँगो राखेका छौ भनेर उहाँले ब्याङ्कलाई कम्प्लेन गर्नुहुन्छ। ब्याङ्कले के भन्छ भन्दाखेरि के गर्ने, मेरो त अब मैले त पब्लिकबाट डिपोजिट लिने हो, त्यही डिपोजिटबाट लोन दिने हो होइन। पब्लिकबाट डिपोजिट लिँदाखेरि मेरो डिपोजिटको कस्टै हाई छ, त मैले तपाईँलाई कसरी सस्तोमा ब्याजदर दिन सक्छु? मैले घाटा खाने हो भने त मेरो ब्याङ्क डुबिहाल्छ। मैले पब्लिकको डिपोजिट कस्टबाट नै मैले लोन दिने हो होइन, लोनको रेट त्यसरी मेन्टेन हुन्छ। मेरो डिपोजिट कस्ट सस्तो भएको भए त म सस्तो ब्याजदर लगाइहाल्थेँ नि, मेरो पनि बाध्यता छ, राष्ट्र ब्याङ्कले तोकेको नियमअनुसारै मैले गरेको हुँ भन्छ उसले। त्यस पछाडि अब यो कस्टमरले सुनिलजीले भनेको रिक्वेस्ट चाहिँ अब यो ब्याङ्कले कहाँ लान्छ भन्दाखेरि एडिबिएलले चाहिँ कहाँ लान्छ भने एडिबिएलले राष्ट्र ब्याङ्कमा लान्छ। हेर्नुहोस् त राष्ट्र ब्याङ्क हाम्रो यस्ता यस्ता ग्राहकहरू छन्, अब यो काम राम्रो गरेका छन् तर यिनीहरूलाई ब्याजदर अझै पनि सस्तो भएको छैन, अरू जस्तै ब्याजदर छ, मेरो त अब खासै डिपोजिट कस्ट हाई भएकोले म दिन सक्दिनँ भनिसकेपछि अब राष्ट्र ब्याङ्कले के गर्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ यसैमा कृषि विकास ब्याङ्कको चाहिँ तिम्रो लोनलाई नै म कर्जा मान्छु भन्छ। जस्तो यो असल कर्जा, जुन यस्ता खालका कर्जाहरू असल पनि मानिँदैन त अरू पनि कर्जा पर्छ। कृषि विकास ब्याङ्कको जति पनि लोन छ लोनहरूबाट नै लोनकै कोलाट्रल हुन्छ। यसले ब्याङ्कले दिएकै लोन जुन यो यस्तो कर्जा दियो नि हाम्रो सुनिलजीलाई कर्जा दियो, त्यसैलाई सुरक्षण मानिन्छ, त्यसैलाई सुरक्षण स्वरूप मानिन्छ, त्यसलाई धितो नै त्यही मानिन्छ। अनि त्यो भइसकेपछि अब राष्ट्र ब्याङ्कले के गर्छ भन्दाखेरि अब ल ठिक छ म तिमीलाई पैसा दिन्छु भन्छ। मानौँ अब उहाँले 3 करोड लिनुभयो है, 3 करोड लिँदै हुनुहुन्छ भने 3 करोड लिँदै हुनुहुन्छ भने ल ठिक छ म अब सुनिलजीलाई तपाईँलाई 3 करोड दिने हो ल, अथवा सुनिलजीको अलिकति प्राइस कम राखिदिउँ ल, यहाँ 3 करोडको कुरा अर्कै आउँछ फेरि, 1 करोड मात्रै राखिदिउँ है। ल सुनिलजी जस्ता धेरै मान्छेहरू, म 1 करोडको किन लेखेको एकछिनमा बुझाउँछु। सुनिलजी जस्ता धेरै मान्छेहरूले ऋण लिएका हुन सक्छन् तिम्रोबाट, ल तिमी हेर आफै चित्त बुझौ, लौ म तिमीलाई अहिले 50 करोड दिन्छु भनेर राष्ट्र ब्याङ्कले अब एडिबिएललाई के दियो, एउटा लोनै दियो, त्यसलाई भनिन्छ रिफाइनेन्स है। अब यो लोन दिएपछि यसको रेट कम राखो उसले, सपोज यसको रेट उसले के राखिदियो भन्दाखेरि, मानौ एक्जाम्पलको लागि उसले यसको रेट राखिदियो 3.5% राखिदियो। सपोज 3.5 पर्सेन्टेजमा म तिमीलाई कर्जा दिन्छु भनौँ है। अनि अब के हुन्छ भन्दाखेरि शर्त चाहिँ अब नयाँ ब्याजदर चाहिँ के हुन्छ भने अब उहाँ सुनिलजीले नयाँ लोन पाउनुहुन्न है, नयाँ लोन पाउनुहुन्न। राष्ट्र ब्याङ्कले पैसा दिइसकेपछि अब यो ब्याजदर त उसलाई कम भयो नि त। अब राष्ट्र ब्याङ्कले, अब कृषि विकास ब्याङ्कले के गर्छ भन्दाखेरि अब न्यू इन्ट्रेस्ट रेट चाहिँ अब यो 9% हुँदैन। न्यू रेट चाहिँ अब सुनिलजीको एक वर्षसम्मको लागि मात्रै हो, तर फेरि यो धेरैको लागि हुँदैन, एक वर्षको लागि मात्रै हुन्छ। तपाईँले धेरै भनिहाल्नुभयो, ठिकै छ, एक सालको लागि दिन्छु, एक वर्षभन्दा उता पाउनुहुन्न भनेर क्लियरली यो चाहिँ रिफाइनेन्सको रेटलाई अब उहाँलाई 5.5% राखिदियो। राष्ट्र ब्याङ्कले जति रेटमा दियो त्यसमा 2% मात्र नाफा खाएर यता दियो। अब नयाँ रेटमा सुनिलजीको एक वर्षसम्मको लागि 5.5% भयो। अर्को वर्ष के हुन्छ, फेरि 9% हुन्छ, अथवा अर्को वर्ष जुन हिसाबले ब्याजदर उतार चढाव भएको छ भने त्यसको असर पर्छ। एकचोटिलाई मात्रै पाइन्छ यो, यसलाई भनिन्छ पुनर्कर्जा है, एकचोटिलाई मात्रै पाइन्छ। अब त्यस पछाडि पाउनुहुन्न सुनिलजीले, कहिल्यै पाउनुहुन्न पुनर्कर्जा फेरि है। यो सुविधा दिएको सर्ट टर्मको लागि यसलाई एउटा मोटिभेसनको रूपमा मात्र दिएको हो, यसको अरू कुनै त्यस्तो ऊ छैन। बिस्तारै बिस्तारै यसलाई फेज आउट गर्न खोज्दैछ राष्ट्र ब्याङ्कले, अथवा ल्याउँदै गर्दाखेरि यसलाई अझै परिष्कृत ढङ्गबाट ल्याउन खोज्दैछ है। यसलाई भनिन्छ पुनर्कर्जा। पुनर्कर्जा पाँचवटा क्षेत्रमा दिइन्छ अहिले है। पुनर्कर्जाको सेक्टर भनेको चाहिँ पाँचवटा सेक्टर छन्, पाँचवटा सेक्टर छ। पहिला तिनवटा सेक्टर थियो, अब अहिले त्यसलाई बढाएर पाँचवटा बनाइएको छ। त्यो हुँदाखेरि कतिपयले पुरानो पढ्नु भएको छ भने त्यो पुरानो चेन्ज भइसकेकै एक डेढ वर्ष भइसक्यो। अघिल्लो वर्ष 2080 जेठमा यो चेन्ज भएको हो। यो संशोधन सबै आएको चाहिँ पोहोर अघिल्लो 2080 सालमै चेन्ज भइसकेको छ। यो पाँचवटा क्षेत्रमा पुनर्कर्जा दिन्छ है। कुरा बुझ्नुभयो नि कतिसम्मको, म त्यो पनि बुझाउँछु अहिले। पाँचवटा क्षेत्रमा दिँदै गर्दाखेरि के के क्षेत्र पर्दछन् भन्ने कुरा हो है। पाँचवटा क्षेत्रमा कुरा गर्नु भनिराख्नु पर्दाखेरि एउटा लघु, घरेलु तथा साना उद्योग पुनर्कर्जा, micro cottage and small sized entities refinance, micro cottage and small size entities refinance, MCSI refinance भन्छ यसलाई, स्मल साइज इन्डस्ट्रिज रिफाइनेन्स भन्छ। एउटा यो हो। अब यो क्षेत्रमा पनि दिने है। त्यस्तै गरी अब अर्को सेक्टर हुन्छ, यसले दिने भनेको कृषि तथा उत्पादनशील क्षेत्र पुनर्कर्जा, agriculture and productive sector insurance, sorry के अरे रिफाइनेन्स, कृषि तथा उत्पादनशील क्षेत्र पुनर्कर्जा, agriculture and productive sector refinance, agriculture productive सेक्टरमा पनि दिन्छ। अर्को एक्सपोर्टको लागि पनि दिन्छ, निर्यात पुनर्कर्जा, एक्सपोर्ट रिफाइनेन्स यो पनि दिन्छ, एक्सपोर्ट रिफाइनेन्स पनि दिन्छ अर्को। त्यस्तै गरी अब अर्को चाहिँ हाम्रो प्राकृतिक प्रकोप र महामारी प्रभावित कति लामो नाम छ यो, यो नाम याद गर्नुपर्छ है। Business revival refinance affected by natural calamities or pandemic. अन्त पेन्डेमिकले असर गरेको, जस्तै कोभिड-19 जस्तोले, बर्ड फ्लूले असर गरेको, अथवा कुनै पनि अब बाढी पहिरोबाट असरमा परेका त्यस्तो खालको उद्योग व्यवसायहरूको लागि पनि यो पुनर्कर्जाको सुविधा हुन्छ।
त्यस्तै गरी निर्यातको लागि पनि भयो, एक्सपोर्टको लागि पनि भयो, कृषि र उत्पादनशील क्षेत्रको लागि पनि भयो है। अनि म अहिले सबै बुझाउँछु, अहिले मैले बुझाउन बाँकी नै छ, अघि सानो इक्जाम्पल मात्रै दिएको हो, मैले सबै मिनिङ बुझाउँछु, चिन्ता नगर्नु एकछिन। अनि त्यस पछाडि अर्को पाँचौँ भनेको चाहिँ विशेष पुनर्कर्जा, स्पेसल रिफाइनेन्स। के हो त विशेषमा, के चाहिँ छ विशेषमा भन्दाखेरि यो चाहिँ अब यसमा यो चाहिँ लगातार दुई त्रैमासदेखि यो आर्थिक वृद्धि ऋणात्मक भएको क्षेत्र, दिइने पुनर्कर्जा भनेको लगातार 6 महिनादेखि चाहिँ कुनै सेक्टरमा नेगेटिभ ग्रोथ छ, जस्तो टुरिज्म सेक्टरमा नेगेटिभ ग्रोथ हुनसक्छ कहिलेकाहीँ होइन। उदाहरणको लागि कोभिड-19 पछि टुरिज्म बिजनेसलाई एकदमै असर पर्यो नि, मान्छे आउनै पाएन, हो त्यो सेक्टर भयो एउटा स्पेसल रिफाइनेन्स दिन सकिने। अब अहिले कुनै पनि सेक्टर अरू हुनसक्छ, जस्तो कन्स्ट्रक्सन सेक्टर हुनसक्छ होइन, निर्माण व्यवसायको क्षेत्र हुनसक्छ, रियल इस्टेटका सेक्टरहरू हुन सक्छन्, त्यस्तो सेक्टरमा पनि दिन सकिन्छ। स्पेसल रिफाइनेन्समा हामीले के भन्न सक्छौँ भन्दाखेरि refinance to sectors with negative economic growth 2 quarters, 2 quarters भनेको एउटा क्वार्टरमा 3 महिना हुन्छ, 6 महिना है, 2 क्वार्टर भन्ने बित्तिकै 6 महिना। यो कुरा भयो हाम्रो समग्रमा। यसरी 5वटा क्षेत्रमा, एउटा लघु घरेलु र साना उद्योगमा, अर्को कृषि र उत्पादनशील क्षेत्रमा, अर्को निर्यात पुनर्कर्जा निर्यात क्षेत्रमा जसले एक्सपोर्ट गर्छ, जुन एक्सपोर्ट गर्ने खालको युनिट हुन्छ, जसले धेरै प्रडक्टहरू चाहिँ एक्सपोर्ट मात्र गर्छ त्यस्तो खालकोलाई, अनि प्राकृतिक प्रकोप महामारीलाई मा प्रभावित उद्योगलाई दिने, अनि चाहिँ यो ऋणात्मक भएको क्षेत्रमा पनि दिने। यो कुरा भयो हाम्रो पुनर्कर्जा, पुनर्कर्जाको प्रकार अथवा पुनर्कर्जाको वर्गीकरण है। हामीले यसमा टाइप्स अफ रिफाइनेन्स भन्न सक्छौँ, टाइप्स पनि भन्न सक्छौँ, यसलाई क्लासिफिकेसन पनि भन्न सक्छौँ है, क्लासिफिकेसन अफ रिफाइनेन्स। अब त्यस्तै गरी अब हामी हेरौँ अब ब्याजदर चाहिँ कति लिन्छ, कुन कुन मोडलको कुन हुन्छ, पुनर्कर्जाको सीमा कति हुन्छ। सुरुमा लिमिट नै हेरौँ। लिमिट भनेको कस्तो भन्दाखेरि अघि मैले अब यहाँ सुरुमा 3 करोड लेखेँ, पछि फेरि काटेँ, 1 करोड मात्रै बनाएँ नि, म त्यसको कारण भन्छु। अब लिमिट कति हुन्छ भन्दाखेरि अब एउटा बन्डल लिमिट, ल मिनिङ बुझौँ है त अब एकछिन। अब एउटा कुरा त मैले अघि यहाँ बुझाएँ, हाम्रो सुनिल राईजीको मैले नाम लिएर उहाँ जस्ता धेरैजनालाई उहाँले 1 करोडको लिनुभएको रहेछ, भनेको म्याक्सिमम् लिमिट 1 करोड हो। 30 लाखको कसैले लिएको हुनसक्छ कर्जा, कसैले 15 लाखको कर्जा लिएको हुनसक्छ। त्यस्ता धेरै ग्राहकहरू सबैको फाइल लिएर एडिबिएलले नेपाल राष्ट्र ब्याङ्क जान सक्दैन, त्यस्तै गरी कुनै पनि ब्याङ्क वित्तीय संस्थाले जान सक्दैन, लान सक्दैन। राष्ट्र ब्याङ्कले के गर्छ त, सबै फाइल हेर्ने कुरा त भएन। त्यो हुँदाखेरि सिधै राष्ट्र ब्याङ्कले के गर्छ भन्दाखेरि एकैचोटि ड्याममा पैसा दिन्छ, लौ तिमीलाई मैले 50 करोड दिएँ, हो यो 50 करोड भनेको चाहिँ कस्तोको लागि हो, म्याक्सिमम् 1 करोडसम्मका लोन जसले लिएका छन्, ध्यान दिएर सुन्नु है, म्याक्सिमम् 1 करोडका लोन जसले लिएको छ यसलाई भन्छ एकमुष्ट पुनर्कर्जा भन्छ है त। नेपालीमा भन्दाखेरि एकमुष्ट पुनर्कर्जा, एकमुष्ट रूपमा दिइने, एकमुष्ट सीमा भन्दा हुन्छ। यसमा एकमुष्ट सीमा कति हो, 1 करोडसम्म। अब 1 करोडसम्म लोन लिएका ग्राहकहरूको लागि राष्ट्र ब्याङ्कले एकैचोटि पैसा दिन्छ ब्याङ्कलाई, म तिमीलाई कर्जा दिन्छु, तिमी यहीँबाट पुनर्कर्जा देऊ भनेर उसलाई सीमा दिएको हुन्छ। त्यसलाई भनिन्छ सिङ्गल, यो के अरे बन्डल लिमिट भनिन्छ त्यसलाई है। अर्को पर बरुवर लिमिट भनेको प्रति यो ग्राहक सीमा चाहिँ अब होइन ठुला ग्राहकहरू छन्, कोही ठुला ग्राहक छन् भने यही ठाउँमा हाम्रो सुनिलजीले 1 करोडको ठाउँमा मानौँ उहाँले 5 करोडको ऋण लिनुभएको भए यो 5 करोडको फाइल चाहिँ कहाँ जानु पर्थ्यो, राष्ट्र ब्याङ्कमा जानु पर्थ्यो है।
1 करोडभन्दा माथिको कर्जाहरू जुन 10 करोडसम्म छन्, 10 करोडसम्मको लागि चाहिँ हामीले यसरी जानुपर्ने हुन्छ। अनि जस्तो यो 1 करोडको मानव सुनिलजीले 1 करोडको लोन लिँदै हुनुहुन्छ भने उहाँले अरू लोन चाहिँ 5 करोडभन्दा बढीको लिनु भएन, भनेको यो साना ग्राहकहरूलाई मात्रै दिने हो यो है। एकमुष्ट पुनर्कर्जा भनेको ठुला ग्राहकलाई दिने होइन। यो 5 करोडभन्दा बढीको कर्जा लिएकोले 1 करोडसम्मको पुनर्कर्जा पाउँदैन, कुरा बुझियो नि। उसको सीमा चाहिँ 1 करोडसम्म मात्र हुन्छ। तर ठुला ग्राहकहरू छन् जसले 1 करोडभन्दा बढीका ऋण लिएका छन्, पुनर्कर्जा लिन चाहन्छन् भने त्यस्तो केसमा चाहिँ उनीहरूको सबैको फाइल चाहिँ राष्ट्र ब्याङ्कले अलग अलग हेर्छ। सिम्पली त्यही भएर पुनर्कर्जाको सीमा भन्नुपर्दा एकमुष्ट सीमा 1 करोड हो। ग्राहक प्रति ग्राहक यो ग्राहक बमोजिमको ग्राहक ऋणी अनुसार भनेको प्रति ग्राहक भन्दा पनि हुन्छ। प्रति ग्राहक सीमा चाहिँ 10 करोड हो है। अब यसको ब्याजदर हेरौँ है त, पुनर्कर्जाको ब्याजदर कस्तो हुन्छ, कुन हिसाबले हुन्छ। अब ब्याजदर भन्ने बित्तिकै अब यसमा हामीले एनआरबी टु बिएफआई, एनआरबीले बिएफआईलाई कति रेट लगाउँछ अनि बिएफआइज टु कस्टमर, यसलाई अगाडि यो पनि राखिदिइराखौँ है त, लिमिट पनि राखौँ। एउटा बन्डल लिमिट भयो नि है, बन्डल लिमिटको लागि र अर्को चाहिँ हाम्रो पर बरोबर लिमिट अथवा के अरे पर बरोबर लिमिटै भन्दा हुन्छ, प्रति ग्राहक सीमा। यहाँ हेर्ने भने नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थालाई दिँदाखेरि ब्याङ्क रेट माइनस 3%, अब यसमा बिएफआइले कस्टमरलाई दिने भनेको रेट चाहिँ बन्डल लिमिटको केसमा कति हुन्छ भन्दाखेरि बन्डल लिमिटको केसमा चाहिँ यो एनआरबिज रेट नेपाल राष्ट्र ब्याङ्कले जति रेट तोक्यो माइनस ए सरी प्लस 2% जस्तो अहिले म इक्जाम्पल दिइहाल्छु। अब त्यस पछाडि यसमा चाहिँ पर बरोबर लिमिटमा ब्याङ्क रेट बराबर। अब इक्जाम्पल हेर्नु, इक्जाम्पलको लागि मानौ बन्डल लिमिटको केस एउटा इक्जाम्पल हेरौँ है। बन्डल लिमिट छ भने नेपाल राष्ट्र ब्याङ्कले कति रेट चार्ज गर्छ? NRB to BFIs bank rate कति हो अहिले? 6.5% हो। माइनस 3% गर्दाखेरि 3.5%मा ब्याङ्कहरूले राष्ट्र ब्याङ्कबाट कर्जा पाउँछन्। अब त्यही ठाउँमा ऋणीलाई कतिमा दिन्छ भन्दाखेरि 3.5 पाएको हो नि, 2% जोड्छ, 5.5%मा ग्राहकले पाउने भयो एउटा यो है बन्डल लिमिट। अर्को पर कस्टमर लिमिटमा अथवा पर बरोबर लिमिटमा हेर्दाखेरि कति, यहाँ पनि सेम त्यही हो, यति नै हुन्छ। यहाँ चाहिँ कति हुन्छ? 6.5% लाग्छ। भनेपछि इक्वल टु ब्याङ्क रेट भनेको यही हो, ब्याङ्क रेट त 6.5%। यसरी चाहिँ कर्जाको ब्याजदर निर्धारण हुन्छ हो। पहिल्यै लोन लिएर बसेकोलाई हामीले क्लियरली माथि नै पनि डेफिनेसनमा भनेका छौँ, क्लियरली यहाँ हेर्नुभयो भने अलरेडी एक्जिस्टिङ बरोबर भनेका छौँ। नयाँ ग्राहकलाई दिँदैन, पहिला कर्जा खाइरहेको ग्राहक हुनुपर्छ अनि उसलाई म्याक्सिमम् 1 वर्षसम्मको लागि मात्र दिन्छ है, उसलाई 1 वर्षसम्मको लागि मात्र दिन्छ, त्यसलाई भनिन्छ पुनर्कर्जा। बुझियो कुरा? क्लियर छ? पुनर्कर्जाको सबै कुरा बुझियो?